ओके, सो हाम्रो यो आज सेकेन्ड डेमो क्लास हो हैन। हामीले आज के गर्छौँ भन्दाखेरि हिजो मैले जहाँबाट रोकेको थिएँ हाइब्रिडाइजेसनसम्म हामीले हिजो गरेको थियौँ, राइट। त्यसमा चाहिँ हाम्रो अगाडि मैले एटोमिक्स अर्बिटल भनेको के हो, मोलिकुलर अर्बिटल भनेको के हो, हिजो हामीले यति कुराहरू हल्का केही इन्ट्रोडक्टरी कुराहरू गरेका थियौँ हैन। भने अब आज के गर्छौँ भन्दाखेरि यही टपिकहरूलाई हामीले आज कभर गर्न ट्राई गर्छौँ, जसमा हाइब्रिडाइजेसन, हाइब्रिड अर्बिटल भनेको के हो हैन, अनि यो दुईटा अलिकति लिङ्क भएको टपिकहरू हुन्। त्यसपछि दुई तिनवटा इफेक्टहरू छ, जस्तै इन्डक्टिभ इफेक्ट, सुनिराखेको इफेक्टहरू तिमीहरू कतिलाई थाहा नै होला, अनि त्यसपछि स्टेरिक इफेक्ट र हाइपर कन्जुगेसन इफेक्ट। मेजरली यो कुराहरू यो च्याप्टरबाट सोध्ने कुरा आज हामीले पढ्छौँ है। हिजोको कुराहरू भनेको अलिकति इन्ट्रोडक्टरी पोर्सनहरू थियो भने आज चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट सोध्ने खालका टपिकहरू छन्। Okay, so let's start with hybridization है त। ल, हाइब्रिडाइजेसन भनेको के हो त भन्दाखेरि प्रोसेस अफ, सबैलाई यो थाहा छ यो कुरा, mixing of atomic orbital to form a hybrid orbitals is called hybridization. यो डेफिनेसन अझै इन्कम्प्लिट हुन्छ, जसलाई के लेख्नुपर्छ भन्दाखेरि यहाँ to form a hybrid orbital के गर्नुपर्छ। अब हाइब्रिड अर्बिटल मैले यहाँ कभर गरेँ है। हाइब्रिड अर्बिटल हुनको लागि के हुनुपर्छ भने atomic orbital of same energy and proper symmetry must be overlapped, right? Overlapped हुन पर्यो। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने if one s and one p orbital overlap with each other, के बनाउँछ त्यसले? Then it will form two sp hybrid orbital. र एउटा कुरा पनि बुझिराख्ने, यहाँ एउटा मैले फर्मुला जस्तो लेखाइदिन्छु, number of combining atomic orbital is equal to number of hybrid orbital है। जतिवटा एटोमिक अर्बिटलहरू कम्बाइन भएको छ त्यतिवटा हाइब्रिड अर्बिटल बन्छ। That means S र पी कम्बाइन भएको छ भने दुईवटा एटोमिक अर्बिटल कम्बाइन भएको छ, त्यही भएर हाम्रो दुईवटा एसपी बन्छ। भने एस र पी, अर्को पी, पिएक्स पिवाई, यहाँ मानिलिउँ पिएक्स मात्रै थियो भने यो भयो भने यहाँ कतिवटा बन्नु पर्यो, तिनवटा sp2 hybrid orbital बन्छ। ओके, sp2 कसरी भयो, एउटा एस दुईटा पी, ठिक छ, यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि एउटा कुरा तिमीहरू क्लियर हुने कन्सेप्ट अफ यो जुन हाइब्रिडाइजेसन छ नि, हाइब्रिडाइजेसनको कन्सेप्ट जुन छ त्यो चाहिँ कसले एक्सप्लेन गर्छ त भन्दा explained by valence bond theory. हिजो मैले मोलिकुलर अर्बिटलको कुरा गरेको थिएँ, त्यो कसले एक्सप्लेन गर्थ्यो भन्दा मोलिकुलर अर्बिटल थ्योरीले। अब यो भ्यालेन्स बोन्ड थ्योरीले हाइब्रिडाइजेसनको कुरालाई एक्सप्लेन गर्छ भने अब हाइब्रिडाइजेसनबाट आउने स्ट्रक्चरको कुरा पनि यसले गर्छ, तर influence of electron pair, lone pair, bond पेयरहरूको influence in structure चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब हामी भिएसइपिआरले एक्सप्लेन गर्छ। यो सबै इनअर्ग्यानिकमा छ, धेरै डिटेलमा अहिले जान परेन है, यस्तो कुरा हुनु पर्यो। र अर्को एउटा कुरा, अब हाइब्रिड अर्बिटलका कुराहरू गरौँ। हाइब्रिडाइजेसनका कुरा भइसकेपछि यसमा वान जस्तो अब कतिवटा हाइब्रिड अर्बिटल बन्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउने भयो होइन, यहाँबाट थाहा पाउने भयो, यहाँबाट थाहा पाइने भयो। अब हामीलाई चाहिँ के थाहा पाउनु पर्यो भने जस्तै दुईवटा एसपी बनाएको छ होइन, दुईवटा एसपी छ यसरी। अब यो एउटा एसपीमा कतिवटा इलेक्ट्रोन अट्छ, अर्को एसपीमा कतिवटा इलेक्ट्रोन अट्छ, नझुक्किने।
एटोमिक अर्बिटलमा जतिवटा इलेक्ट्रोन अट्छ, जसरी इलेक्ट्रोन फिलअप हुन्छ हाइब्रिड अर्बिटलमा पनि त्यसै गरी इलेक्ट्रोन फिलअप हुन्छ। भन्न खोजेको के हो भने one hybrid orbital will have कतिवटा इलेक्ट्रोन रे? 2 electron in each, 2 electron मात्रै भनौँ न हैन, 2 इलेक्ट्रोन। र एन्ड त्यो फिलिङ जुन छ नि इलेक्ट्रोनको, फिलिङ अफ इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दाखेरि फिलिङ अफ इलेक्ट्रोन चाहिँ के हुन्छ त? फलो डिफ्रेन्ट रुलहरू छ नि हाम्रो, हन्स रुल, थेत्तेरिका हैन, हन्स रुल, अरू के के रुल थाहा छ भन त ल, तिमीहरूलाई पनि थाहा होला नि। पाउली एक्सक्लुजन,
अफबाउ
यस हो त, अफबाउ प्रिन्सिपल, यो हामीले इनअर्ग्यानिकमा पढ्न पर्ने छ है।
पनि होइन र?
यही प्रिन्सिपलहरू यिनीहरूले फलो गर्छन्। ओके, सो हाइब्रिड अर्बिटल भनिसकेपछि त्यस्तो कुनै ठुलो कुरा होइन, जस्ट एटोमिक अर्बिटलहरू मिक्सअप भयो, त्यसपछि हाइब्रिड अर्बिटलहरू बन्यो होइन। एकदमै इजी कुरा हो यो। अब त्यसो भए स्ट्रक्चरको कुरा पनि तिमीहरूले यसो अलिकति हेर्न सक्छौ। इक्जाम्पल अलिकति मैले दिएँ है त। जस्तै मानिलिउँ sp3 hybridization भयो भने के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा 1s and कतिवटा p, 3p orbital हो। यसको जोमेट्रीको कुरा गर्छौ भने के हुन्छ होला यसको जोमेट्री sp3 को, ल भन त?
टेट्राहेड्रल।
टेट्राहेड्रल होइन। अनि ल अब अरू तिमीहरूले sp भयो भने यो लिनियर हुन्छ, यो मैले उसमै पढाउँछु होइन, पढाउन चाहिँ यो ट्राइगोनल प्लानर भयो। तर मैले यहाँ एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि more the S character in hybrid orbitals, more electronegative be the atom है। यो कुरा पनि बुझ्नु पर्यो, एटोम अर मोलिक्युल। जस्तै इक्जाम्पल तिमीहरूलाई मैले दिन्छु, हेर, यो र यो तिनवटा के के हुन्? यो के हो? अल्काइन हो, सरी अब नामै लेखिदिउँ न यहाँ, स्पेसिफाइडै छ होइन। यो के हो? इथाइन, इथिन, इथेन। अब हाइब्रिडाइजेसन हेऱ्यौ भने यो यसमा यो कार्बन हेर्ने, कार्बनमा चारवटा बोन्ड छ, चारवटा बोन्ड हुनुको लागि sp3 हुनु पर्यो, sp2, यसमा छ sp। Hybridization हेर है, यसमा एस क्यारेक्टर कति पर्सेन्ट छ भन त? इथाइनमा कसले भन्न सक्छ एस क्यारेक्टर कति छ होला? 50%। किनभने एस र पी हो नि त, 100लाई कति भाग लाउनु पर्यो? दुई भाग लाउनु पर्यो के, 50%। यहाँ त्यही भएन त है एसपी। भनेपछि यसमा तिनवटा छ भनेपछि के आउनु पर्यो? 100लाई 3 भाग लाउनु पर्यो, कति हुन्छ? 33.3% चाहिँ एस क्यारेक्टर छ। यसमा कति क्यारेक्टर छ त भन्दाखेरि यसमा 25% चाहिँ एस क्यारेक्टर छ, राइट? अब भनिसकेपछि more the s character more the electronegative will be the atom or molecule भनिसकेपछि यो चाहिँ के हुने भयो त? यो चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुने भयो है। यो कन्सेप्ट अलिकति काम लाग्छ पछि पनि, तिमीहरूले यसो यसलाई चाहिँ नोट डाउन गरेर राख्ने, कति एस क्यारेक्टर छ भन्ने कुरा चाहिँ काम लाग्ने कुरा हो है त। ल यसरी चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हाइब्रिड अर्बिटलहरूको कुरा गर्नु पर्यो। र एउटा कन्सेप्ट छ यहाँ, योसम्म भयो तपाईँको, भन त, बुझेछौ? मैले एकचोटि फेरि भनिदिनुपर्छ?
पर्दैन सर।
ल अब मैले पोलारिटी पनि अलिकति यहाँ हल्का कन्सेप्ट यसैमा आउँछ, त्यही भएर मैले यहीँ जोडिदिएँ है त, पोलारिटी अफ बोन्ड। त्यसपछि हामी इफेक्टहरूमा जान्छौँ। सो के हो त पोलारिटी भनेको भन्दाखेरि यही अब इलेक्ट्रोनेगेटिभ कुरा, इलेक्ट्रोनेगेटिभकै कुरा छ। हेर, अब यो मैले एक्सप्लेन मात्रै गरेँ यसलाई। जस्तै if A is more electronegative to B भयो भने के हुन्छ? एले सबै इलेक्ट्रोनहरू आफूतिर तान्छ होइन? आफूतिर तानिसकेपछि यहाँ माइनस चार्ज यहाँ प्लस चार्ज आउने भयो भनेपछि दुईवटा पोल आयो नि। यसैलाई, यही फेनोमेननलाई हामीले पोलारिटी भनेर भन्छौँ। ओके, भनेपछि इलेक्ट्रोनेगेटिभ एटोमहरू दुईवटा बोन्डेड छन्, डिफ्रेन्ट इलेक्ट्रोनेगेटिभिटी भएका भने त्यस्तो केसमा पोलारिटी आउँदो रहेछ, बोन्डमा पोलारिटी आउँदो रहेछ। पोलारिटी भनेको के हो त? Generation of two pole, two opposite pole भने नि भयो, two pole of charge in a molecule. के को कारणले त्यो पनि लेख्न सक्छौँ, due to the presence of unequal electronegativity, हैन? यसरी जानु पर्यो हामी है त। अनि अब यसमा डाइपोल मोमेन्टको कुरा पनि आउँछ। डाइपोल मोमेन्ट जेनेरेट नै केले गर्छ त? यसैले गर्छ। Dipole moment is generated due to polarity in a bond, हैन? यो कुरा पनि हामीले यहाँ हेर्न सक्छौँ। ओके, त्यसपछि अर्को भनेको ल यसमा अरू खासै केही पनि छैन। अनि तिमीहरूलाई एउटा कुरा मैले यहाँ तिमीहरूलाई थाहा नै होला यो त, जस्तै इन्ट्रा, यो पछि आउँछ, इन्ट्रामोलिकुलर भनेको के हो हैन, अनि इन्टरमोलिकुलर भनेको के हो थाहा छ कसैलाई? ल भन त यो। ल मानिलिउँ इक्जाम्पलको रूपमा हाइड्रोजन बोन्डिङकै कुरा भयो ल। इन्ट्रा भनेको के होला, इन्टर भनेको के होला?
इन्ट्रा भनेको दुईटा हुनु पर्यो। इन्ट्रे भनेको त्यो INTER भनेको आफू आफूमा।
अब तिमी ठ्याक्कै उल्टो चाहिँ भन्यौ है। यो चाहिँ विदिन अ मोलिक्युल भयो भने चाहिँ इन्ट्रा हैन, यो चाहिँ in between two molecule.
ए उल्टो भयो।
Inter school competition भने के हो त? आफ्नो स्कुलसँग कम्पिटिसन गर्छौ कि तिमी अर्को स्कुलसँग? दुईटा स्कुल हुनु पर्यो नि, त्यही हो है कन्सेप्ट चाहिँ। यो पछि आउँछ हाम्रो उसमा के भन्छ अरे, अब रियाक्सन मेकानिजमहरू पढ्दाखेरि होइन, यहाँ चाहिँ त्यही भएर मैले अहिले सम्झिहालेँ, यसलाई यसो नोट डाउन गर्ने। ल अब म कहाँ गएँ त भन्दाखेरि हाम्रो इन्डक्टिभ इफेक्ट यसमा हामीले हेर्नु पर्यो है त। सो इन्डक्टिभ इफेक्ट भनेको के हो? एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ यसमा। अब त्यही माथिको मैले इलेक्ट्रोनेगेटिभको कुरा जुन गरेको छु त्यही कुराले आउँछ र पोलारिटीको कुरा आउँछ यहाँ। त्यही भएर पोलारिटीलाई पहिला अलिकति एक्सप्लेन गर्नुको रिजन पनि यहाँनिर छ है त। ल यसलाई अलिक राम्रोसँग हामीले हेरौँ। अब इन्डक्टिभ इफेक्टले के रिफर गर्छ त भन्दा रिफर्स टु the polarity. कुरा एउटै हो है, अलिकति टर्म डिफ्रेन्ट हो तर काम कुरा कहानी पोलारिटीकै हो। यसमा refers to the polarity produced in a molecule as a result of electronegativity difference of a bonded atom है। ल अब हेर, त्यही कुरा लेख्ने, मोर इलेक्ट्रोनेगेटिभ छ, कुन चार्ज बियर गर्छ होला त्यसले? पोजिटिभ गर्छ कि नेगेटिभ गर्ला? ल मोर इलेक्ट्रोनेगेटिभ भयो भने के गर्छ भने यसले एट्र्याक्ट इलेक्ट्रोन, इलेक्ट्रोन एट्र्याक्ट गर्यो भने it will get delta negative.
भनेपछि यसले के गर्छ त? अब लेस इलेक्ट्रोनेगेटिभ भएपछि यसले लेस एट्र्याक्ट गर्छ, लेस एट्र्याक्ट इलेक्ट्रोन अथवा बेटर वेमा लुज इलेक्ट्रोन, अथवा यसलाई हामीले गेन इलेक्ट्रोन भन्न पनि सक्छौँ है। यस्तो भयो भने यहाँ चाहिँ डेल्टा पोजिटिभ आउने भयो। यसरी डेल्टा किन लेख्छौँ हामीले भने पार्सियल, पार्सियल किन भएको भन्दा जस्तै इक्जाम्पलको केसमा हेर्छौँ भने यस्तो खालका एउटा बोन्ड छ, मानिलियो सी चाहिँ बढी इलेक्ट्रोनेगेटिभ छ, सरी why चाहिँ बढी इलेक्ट्रोनेगेटिभ छ भने के हुन्छ, यो डेल्टा नेगेटिभ डेल्टा पोजिटिभ। किन डेल्टा लेखेको, यो बोन्ड त ब्रेक भएको छैन नि त, पार्सियल्ली यो इलेक्ट्रोन यतापट्टि सरेको मात्रै हो, वाइपट्टि सरेको मात्रै हो। त्यही भएर पार्सियल डिसलोकेसन अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि फुल्ली बोन्ड ब्रेक भएको छैन, त्यही भएर हामीले के लेख्छौँ त डेल्टा भन्ने कुरा लेख्न पर्यो है। यो कुरा बुझ्ने। अब अर्को कुरा, यसलाई अहिले पछि मैले इक्जाम्पल सहित लेखाउँछु, यो अहिले मेट्दिएँ है त मैले। यो इफेक्ट भनेको कुनै पनि एउटा मोलिकुलको लागि पर्मानेन्टली हुन्छ, पर्मानेन्ट हुन्छ, त्यसमा एकछिन हुने अर्को केहीको इन्फ्लुएन्समा हुने भन्ने हुन्न, पर्मानेन्ट इफेक्ट हो यो। जस्तै HCl भयो भने यहाँ जहिले पनि Cl ले इलेक्ट्रोन तान्ने नै हो, क्लोरिनले इलेक्ट्रोन लिने नै हो, यही हो इन्डक्टिभ इफेक्ट भनेको, पोलारिटी भनेको यही हो होइन। अब यो पनि हाम्रो के छ त, दुईवटा टाइप छ, यसको कुरा गरौँ। पहिला सुरुमा यसलाई पर्मानेन्ट इफेक्ट अनि ए हो पर्मानेन्टको कुरा आएको होइन, पर्मानेन्ट पोलराइजेसन पनि भनिन्छ है यसलाई, permanent polarization of single bond. Okay, त्यसपछि जस्तै इक्जाम्पल हेरौँ, इक्जाम्पलमा CX छ, यस्तो छ होइन, यो एच नलेखे पनि हुन्छ, यो चाहिँ यस्तो भयो होइन। यहाँ के भएको त भन्दा एक्स is C, ठिक छ। यस्तो केसलाई हामीले के भन्छौँ त भन्दाखेरि माइनस I effect भनेर भन्छौँ। ओके, अब प्लस I effect भने चाहिँ के त भन्दा इलेक्ट्रोपोजिटिभ भयो भने, जस्तै हेर अब यहाँ एक्स माथि राखेको थिएँ मैले, वाइ राखिदिएँ होइन। अब यो केसमा हाम्रो यो वाइ यसले डेल्टा नेगेटिभ ठ्याक्कै उल्टो भयो, किनभने वाइले चाहिँ इलेक्ट्रोन चाहिँ डोनेट गर्ने, इलेक्ट्रोपोजिटिभ भनेर भनिन्छ यसलाई। यस्तो भइसकेपछि के गर्ने, यो चाहिँ के हुन्छ, जस्तै why is electropositive भनेपछि डोनेट गर्यो electron, that means it is plus I. Plus I भनेको plus inductive effect, positive inductive effect र नेगेटिभ इन्डक्टिभ इफेक्टको कुरा यहाँ गर्नु पर्यो है त। अब हामीले अर्को कुरा बुझ्नु पर्यो, यदि हामी अर्ग्यानिकमा पढिरहेको छौँ भने अर्ग्यानिकमा त मेजरली त यही दुई तिनवटा सब्सटेन्सहरू हुने हो होइन, तिनवटा एलिमेन्टहरू हुने हो। मेजरली त कार्बन र हाइड्रोजन त हुनै पर्यो होइन, हाइड्रोकार्बन हुनुको लागि कार्बन र हाइड्रोजन भइसकेपछि कार्बन यहाँ कम्पेरिजन के को हुन्छ त होइन, कुन एटमभन्दा बढी इलेक्ट्रोनेगेटिभ हुने त भन्दाखेरि कार्बनसँग कम्पेयर गरिन्छ विथ अदर एटम है। भनेको के हो त भन्दाखेरि to explain inductive effect comparison is made carbon with other atom है त। यो कुरा बुझिन्छ, बुझ्नु पर्यो हामीले। र अब डिफ्रेन्ट ग्रुपहरूको डिफ्रेन्ट पोलारिटी हुन्छ, डिफ्रेन्ट हाइब्रिडाइजेसन डिफ्रेन्ट पोलारिटी हुन्छ होइन, त्यसले पनि डिटरमाइन गर्छ। सो मेजरली के हो त भन्दाखेरि कुनै पनि एटम चाहिँ इलेक्ट्रोनेगेटिभ छ अथवा इलेक्ट्रोपोजिटिभ छ, त्यो अनुसारले चाहिँ अथवा तिमीहरूले इलेक्ट्रोन डोनेट गर्यो अथवा इलेक्ट्रोन चाहिँ हेर यहाँ एउटा कुरा लेख्न सकिन्छ, इलेक्ट्रोन डोनेट गर्यो अथवा इलेक्ट्रोन विथ डोनेट गर्यो भने त्यो प्लस I effect भयो होइन, यो गर्यो भने यो माइनस I effect भयो। तर यो कम्प्लिटली यसरी चाहिँ लेख्न मिल्दैन होइन, तर पनि कुराकानी चाहिँ लगभग लगभग यही नै हो। यसरी लेख्न चाहिँ अलिकति कम्प्लिटली चाहिँ हुँदैन, किनभने यो एलिफेटिकको रूपमा हामीले हेरिराखेको छौँ एलिफेटिक कम्पाउन्डको केसमा, होइन। जस्तै तिमीहरूले एउटा इक्जाम्पलै हेर न, CH3 अनि त्यसपछि Cl छ, Cl बढी इलेक्ट्रोनेगेटिभ छ, यतापट्टि इलेक्ट्रोन तान्छ यसले, होइन। That means यहाँ माइनस I effect लागेछ। अब हेर CH3OH छ भने यो अक्सिजनमा भएको लोन पेयर यता आउन पनि सक्छ के, यसले लान पनि सक्छ। अब यहाँनिर फेरि अब तिमीहरूले एउटा कुरा फेरि बुझिराख्ने, जस्तै क्लोरिनले यता इलेक्ट्रोन तान्छ भने क्लोरिनले के गर्छ त, यता इलेक्ट्रोन दिन्छ पनि के, तर जहिले पनि त्यो टु वे हुन्छ। तर के हुन्छ भन्दाखेरि क्लोरिनले इलेक्ट्रोन दिने जुन छ, यो रेडवाला दिने जुन छ, त्यो चाहिँ एकदमै हाई हुन्छ एज कम्पेयर टु क्लोरिनले इलेक्ट्रोन। क्लोरिनले विथड्र गर्ने, withdraw is very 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 greater than donate के, बुझ्यो नि। तर कुनै पनि मोलिकुलमा दुइटै कुरा चाहिँ एक्जिस्ट गर्छ है, एउटा मात्रै हुने भन्ने हुँदैन। यो अहिले लेभलमा हामीले पढ्दैनौँ, तर अलि हायर लेभलमा गएपछि कति पर्सेन्टेज यसले दिने, कति पर्सेन्टेज यसले लिने, कति पर्सेन्टेज चाहिँ CH3बाट त्यो बोन्डबाट तान्ने, that means कति पर्सेन्ट माइनस I effect, कति पर्सेन्ट प्लस I effect, त्यो एकदमै क्यालकुलेसन पनि गर्न मिल्छ, क्वान्टिटेटिभ क्यालकुलेसन। तर हामीले अहिले नर्मली कोही कुरा गर्छौँ भने त्यसले त्यो कति इलेक्ट्रोनेगेटिभ छ, मोर इलेक्ट्रोनेगेटिभ छ भने धेरै इलेक्ट्रोन तान्छ, that means minus I effect हुन्छ, होइन। त्यो कुरा बुझ्छौँ। सो यति कुरा चाहिँ अहिले यहाँनिर बुझ्न पर्यो इन्डक्टिभमा है। अब यसको एप्लिकेसनको कुरा पनि अलिकति हेरिहालौँ हामीले। एप्लिकेसन अफ I effect है त, के छ त यसको भन्दाखेरि in comparing acidity organic acid, तिमीहरूले अर्को कुरा नि बुझ्ने, मोर इलेक्ट्रोनेगेटिभ भयो भने एसिडिक क्यारेक्टर देखाउँछ त्यसले, मोर इलेक्ट्रोनेगेटिभ सेन्ट्रल एटम भनेर भन्ने भयो। ल, मोर इलेक्ट्रोनेगेटिभ भन्नलाई के हुनुपर्छ? हाई एस क्यारेक्टर। यो त अहिले भर्खर मैले भनिसकेँ नि, जस्तो यसरी कनेक्ट चाहिँ यसरी गर्ने हो है। हाई एस क्यारेक्टर भयो भने मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, मोर इलेक्ट्रोनेगेटिभ भयो भने हाई एसिडिक क्यारेक्टर हुन्छ, होइन। यो एक नम्बरको एप्लिकेसन भयो। सेकेन्ड नम्बरमा यसै गरी हामीले बेसिसिटी पनि गर्न सक्छौँ हेर, होइन। बेसी लुइस बेस भन त, बेस के भन्छ अरे, लुइस बेस भने के होला थाहा छ कसैलाई? सुने खाऊ Lewis Bronsted concept, anyone? Lewis base भनेको के होला?
इलेक्ट्रोन पेयर एक्सेप्टर हो,
एक्सेप्टर चाहिँ एसिड भयो, बेस चाहिँ डोनर,
डोनर त्यसमा।
डोनर है, इलेक्ट्रोन पेयर डोनर भनेपछि डोनर भन्नुको रिजन के हो? कति इलेक्ट्रोपोजिटिभ छ भन्ने कुरा, जे कुरा रिलेटेड हुन्छ सबै यसको एप्लिकेसन हो के। जस्तै हामीले इलेक्ट्रोपोजिटिभ भयो भने प्लस I effect हुन्छ भनेर भन्यौँ भर्खरै, होइन। भनेपछि जति धेरै इलेक्ट्रोन डोनेट गर्ने भयो त्यति धेरै त्यसको बेसिसिटी हुने भयो। सो यसरी चाहिँ कम्पेरिजन हुन्छ, त्यति धेरै डिस्क्रिप्सन चाहिएन। ल, अब यहाँनिर अर्को 3 नम्बरमा के गर्न सकिन्छ भन्दाखेरि यहाँबाट डिटर्मिनेसन अफ केमिकल रियाक्टिभिटी, त्यो कतिको रियाक्टिभ छ होइन, कति पोलार बोन्ड जति धेरै भयो त्यति धेरै रियाक्टिभ हुन्छ, त्यो कुरा पनि आउँछ यसमा, होइन। अनि अर्को कुरा भनेको चाहिँ to analyze chemical behavior in drug design and synthesis. र तिमीहरूले जहाँसुकै जेसुकै पढे पनि एट लास्ट आउने भनेको एप्लिकेसनमा यही हो के, ड्रग डिजाइन अथवा अर्ग्यानिक सिन्थेसिस, फेब्रिकेसन त्यही हो केमिस्ट्रीको एट लास्ट पोइन्ट भनेको चाहिँ। भनेपछि त्यो पोइन्टसम्म पुग्नुको लागि चाहिँ यो इफेक्ट तिमीहरूले जुनसुकै कुराहरू पढिरहेछौ भने पनि एप्लिकेसन आइरहेछ भने यो कुरा लेख्न सकिन्छ है। यो एकदमै के भन्छ अरे, दुध र भात जस्तै हो, जहाँ पनि मिल्ने खालको आलु जस्तै हो यो, होइन? जाने हो केमिकल बिहेभियर एनालाइज गर्नुको लागि जुन कन्सेप्ट पनि चाहिहाल्यो, त्यो केमिकल बिहेभियरले डाइरेक्टली इन्फ्लुएन्स कहाँ पार्छ भन्दाखेरि सिन्थेसिसमा पार्छ। यो सबै भएभरको पढेको टेक्निक, एनालाइसिस गर्ने टेक्निक, थ्योरिटिकल कुराहरू, सबै कुराहरू कहाँ काम लाग्छ त भन्दाखेरि जब एप्लिकेसन पार्टमा आइन्छ त्यो बेलामा काम लाग्छ। अहिले त हामीले पढेर मार्क्स ल्याउने कुरा मात्रै छ होइन, तर एप्लिकेसन पार्टमा चाहिँ यसरी काम लाग्ने हो। ओके, यो कुरा जोडिदियो भने अझै राम्रो होला जस्तो मलाई लाग्छ है त। अब यति भइसकेपछि तिमीहरूलाई अर्को कुरा पनि मैले यहाँ अब रेजोनेन्स होइन, मैले के के लेखाएको थिएँ, inductive effect, then after steric effect, right? ल, स्टेरिक इफेक्ट के हो त? स्टेरिक इफेक्ट भनेको भन्ने कुरा हामीले हेरौँ। यो इफेक्ट कसरी जेनेरेट हुन्छ भने effect by the bulky groups attached near to the reaction center है। अब रियाक्सन CENTER होला सेन्टर यसमा। ल, अब यहाँनिर के हो त भन्दाखेरि हेर, अर्को कुरा यो स्टेरिक इफेक्ट भनेको पर्मानेन्ट डिफर्मेसन हो, डिफर्मेसन अफ मोलिक्युल। यो कसरी थाहा हुन्छ भने नि कुन चाहिँ पर्मानेन्ट हो कुन चाहिँ होइन टेम्पोररी हो भन्दाखेरि यदि त्यो मोलिक्युलमा भएका, मोलिक्युलभित्र भएका एटमहरूले जेनेरेट गरिरहेछन् भने त्यो पर्मानेन्ट हुन्छ। हेर, बाहिरबाट कसैले इन्ड्युस गरिरहेछ भने त्यो बाहिरबाट इन्ड्युस गर्नेले जहिले पनि इन्ड्युस गरिराख्दैन। जस्तै इक्जाम्पल, तिमीहरू आफूले नै मजाले पढिरहेछौ भने त्यो पर्मानेन्ट भयो, आफैले पढिरहेछौ भने त्यो त कसैले हेल्प गर्नु परेन। अब मैले त तिमीहरूलाई कोर्स सकेपछि पढाउँदिनँ हो, मैले पढाउने चाहिँ टेम्पोररी भयो होइन, तिमीहरू आफैले पढ्ने चाहिँ के भयो त पर्मानेन्ट भयो क्या। हो, यो पर्मानेन्ट डिफर्मेसन कहाँबाट आएको भन्दाखेरि यदि त्यो मोलिक्युलमा चाहिँ बल्की ग्रुपहरू एट्याच छ भने हो, भनेपछि बल्की ग्रुप एट्याच हुने त मोलिक्युलभित्रै विदिन अ मोलिक्युल हो नि त, त्यही भएर त्यो मोलिक्युलभित्रैको एटमले जेनेरेट गरेको भएर यो कुन इफेक्ट भयो त, यो पर्मानेन्ट इफेक्ट भयो है। यो कुरा पनि यसो बुझिराख्ने। यहाँ के लेखाइदिउँ मैले, जेनेरेटेड बाई मोलिक्युल, मोलिक्युल भन्दा नि ग्रुप्स भनौँ न, विदिन अ मोलिक्युल, त्यही भएर चाहिँ यो पर्मानेन्ट भएको है। ल, पर्मानेन्ट इफेक्ट हो। त्यसपछि अब यसले के गर्छ त भन्दाखेरि यसका मेजर, यो स्टेरिक इफेक्टका पनि अरू मेजर इफेक्टहरू छन्। हेर, मेजर इफेक्ट भनेको चाहिँ जस्तै स्टेरिक स्ट्रेन होइन, अनि स्टेरिक एक्सेलरेसन, स्टेरिक रिटार्डेसन etcetera. ल, स्ट्रेन भनेको के हो पहिला सुरुमा हेरौँ है त। तिमीहरूले यो पढ्छौ कि पढ्दैनौ क्यारे यो स्ट्रक्चर होइन, जर स्ट्रक्चर अहिले बनाइराख्ने है त। अहिले पढ्दैनौ क्या हो, यो सेकेन्ड इयरमा हो कि सेकेन्ड इयरमै हो यो। ल, यो चाहिँ चेन कन्फर्मेसन अफ साइक्लोब्युटेन हो, साइक्लोहेक्सेन 1 2 3 4 5 6, साइक्लोहेक्सेनको के हो त यो चेयर कन्फर्मेसन हो। हेर, साइक्लो हेक्सेनको। अब यो पोजिसनमा मानिलिउँ यहाँ CH3 group छ र यो दुईवटा यो पोजिसन अब मैले यो गर्दा पनि हुन्छ, 1 2 3 4 5 6 नम्बरिङ गर्दा पनि हुन्छ। हेर यो 5 नम्बरमा र 3 नम्बरमा भएको हाइड्रोजनसँग यदि यसले इन्टरेक्ट गर्यो भने यसको रियाक्टिभिटी के हुन्छ त भन्दाखेरि इफ यसरी इन्टरेक्सन भयो भने यहीँ लेखिदिन्छु है त मैले माथि, यहाँ चाहिँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि रिपल्सन हुन्छ कि रिपल्सन। यो यसलाई चाहिँ हामीले एक्जियल पोजिसनमा यो यति यो CH3 छ, यसलाई चाहिँ हामीले एक्जियल CH3 भन्छौँ। यसरी सिधा छ भने एक्सिसमा छ यो, तर यही केस चाहिँ यतापट्टि CH3 छ भने there is no interaction है, यहाँ नो इन्टरेक्सन हो। अब यस्तो केसमा के हुन्छ भने यो बल्की ग्रुप हो, CH3 भनेको बल्की ग्रुप हो। यो केसमा के हुन्छ भन्दाखेरि यतापट्टि रिपल्सन बढी भयो हैन, यहाँ हाई रिपल्सन हुन्छ, लो रियाक्टिभिटी। यसमा के हुन्छ त भन्दाखेरि लेस रिपल्सन, हाई रियाक्टिभिटी। यो CH3 जुन छ यसलाई हामीले इक्वेटोरियल CH3 भनेर भन्छौँ, इक्वेटोरियल CH3। यसरी चाहिँ हाम्रो के हुन्छ त स्टेरिक इफेक्टले इम्प्याक्ट पारिरहेको हुन्छ है। यो भयो स्टेरिक स्ट्रेनको कुरा हो। यो चाहिँ स्टेरिक एक्सेलरेसनको नि एउटा इक्जाम्पल हामीले लेख्न सकिन्छ, पछि त्यो पढ्नै पर्ने छ। स्टेरिक एक्सलरेसन है। ल हेर, भनेको चाहिँ के हो त भन्दाखेरि इफ रियाक्सनको रेट चाहिँ is increase भयो due to bulky attachment of bulky group भनौँ न हैन, ड्यु टु यस्तो भयो भने के गर्ने त भन्दा जस्तै इक्जाम्पल तिमीहरूलाई कार्बोकेटायन भनेको कसैलाई थाहा छ? कार्बनको भ्यालेन्सी कति हो भन त मलाई कसैले?
4।
4 हैन, भनेपछि यसले चारवटा बोन्ड बनाउनु पर्यो, राइट?
3 प्लस हो।
अब यसले चारवटा बोन्ड मध्ये एउटा बोन्ड चाहिँ लुज गर्यो भने it will become carbocation है त। यस्तो केसमा यो कार्बोकेटायनका डिफ्रेन्ट डिग्री हुन्छन्। तिमीहरूलाई आज डिग्री सिकाउनु पर्यो पहिला। डिग्री, कुनै पनि कुराको डिग्री कसरी थाहा पाउने हामीले भन्दा यो कति डिग्री अल्कोहल हो थाहा छ कसैलाई भन्न सक्छौ?
1 डिग्री।
कसरी?
खै कसरी त्यो OH ग्रुपबाट यतातिर एउटा मात्र छ हैन, यसको यतातिर एउटा मात्र छ, त्यही भएर
यस, यो जुन पहिला सुरुमा यस्तो डिग्री निकाल्ने बेलामा फङ्सनल ग्रुप अथवा त्यसलाई आइडेन्टिफाइड क्यारेक्टरलाई चिन्ने भनेको यसको आइडेन्टिफाइड क्यारेक्टर त OH हो हैन, यसको रियाक्टिभ सेन्टर त यो हो। यो रियाक्टिभ सेन्टर कतिवटा अरू कार्बनसँग जोडिएको छ त? जम्मा एउटा कार्बनसँग जोडिएको छ नि। अथवा तिमीहरूले अर्को एउटा कन्सेप्ट लगाउने, यो रियाक्टिभ सेन्टर जोडिएको कार्बन कतिवटा अरू कार्बनसँग जोडिएको छ? रियाक्टिभ सेन्टर जोडिएको कार्बन भनेको यो हो हैन, यो कार्बन कतिवटासँग जोडिएको छ? जम्मा एउटासँग, right? That means it is first degree. अब ल हेर, अब यो कति डिग्री कार्बन, सरी कति डिग्री अल्कोहल हो त यो?
2 डिग्री।
2 डिग्री। किन? रियाक्टिभ सेन्टर जोडिएको कार्बन दुईवटा अरू कार्बनसँग जोडिएको छ भने यसलाई 2 डिग्री। सेम म्यानरमा अब हामी यहाँ के गर्छौँ, कार्बोकेटायनको कुरा गरौँ है त। जस्तै हेर, कार्बोकेटायनको रियाक्टिभ सेन्टर कुन रहेछ? यो पोजिटिभ चार्ज। भनिसकेपछि यदि यहाँ CH3 CH3 plus यो कति डिग्री होला?
2 डिग्री।
2 डिग्री, यो 2 डिग्री। अब यो कति डिग्री हो त? फर्स्ट डिग्री हैन। अनि अब थर्ड डिग्री पनि बनाऊ, 3 डिग्री। ठिक छ? डिग्री बुझ्यौ तिमीहरूले? कसरी डिग्रीलाई आइडेन्टिफाई गर्ने रहेछ भन्ने कुरा बुझेको बुझेनौ?
बुझ्यो सर।
अब एक्सेलरेसन कसरी हुन्छ त हैन भने यहाँ हेर, यो CH3 भनेको पहिला सुरुमा यो दिमागमा राख्ने, CH3 भनेको कुन ग्रुप हो त? बल्की ग्रुप हो। हेर अब यदि यो बल्की ग्रुप हो भने यो थर्ड डिग्रीमा कतिवटा बल्की ग्रुप छ भन त मलाई?
तिनटा।
तिनटा। र अर्को कुरा के बुझ्ने, यहाँ माथि नै मैले लेखिदिन्छु है, bulky group and electron donating group पनि हो यो। पार्सियल्ली एकदमै मोडरेटली इलेक्ट्रोन डोनेट गर्छ यसले, बुझ्ने। अब यदि यस्तो हो भने यो कार्बन पोजिटिभ छ, यो CH3 ले पनि इलेक्ट्रोन डोनेट गर्ने भयो, यसले पनि इलेक्ट्रोन डोनेट गर्ने भयो, यसले पनि इलेक्ट्रोन डोनेट गर्ने भयो। भनेपछि यो पार्सियल चार्ज के अरे सरी पोजिटिभ चार्ज त न्युट्रलाइज हुने भयो कि भयो नि त, भयो नि हो कि होइन? कुनमा बढी न्युट्रलाइज हुने भयो? फर्स्ट डिग्रीमा बढी न्युट्रलाइज हुन्छ कि सेकेन्डमा बढी न्युट्रलाइज हुन्छ कि थर्डमा बढी न्युट्रलाइज होला? ल भन त।
थर्डमा।
थर्डमा। किन थर्डमा तिनवटा ग्रुप छ नि त इलेक्ट्रोन डोनेट गर्ने होइन?
थर्डमा।
भनेपछि यही यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ है तिमीहरूलाई। स्टेबिलिटी अफ कार्बोकेटायन भनेर पनि सोध्छ, यो मैले सेकेन्ड च्याप्टरमा पढाउँछु कि यसमै छ सायद, त्यहाँनिर पनि यो कुरा हामीले हेर्छौँ कि कतिवटा इलेक्ट्रोन डोनेटिङ ग्रुप छ यसमा भने थर्ड डिग्रीमा तिनवटा इलेक्ट्रोन डोनेटिङ ग्रुप छ। यसमा कतिवटा इलेक्ट्रोन डोनेटिङ ग्रुप? तिनवटा इलेक्ट्रोन डोनेटिङ ग्रुप। भनेपछि मोर के हुने भयो त? स्टेबिलाइजेसन। ओके, यसको मिनिङ के हो भन्दाखेरि स्टेरिक इफेक्ट हो, यो स्टेरिक एक्सेलरेसन हो कि यो बल्की ग्रुपहरूको प्रेजेन्समा यदि कुनै पनि कुरा स्टेबल हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? स्टेरिक स्टेबिलाइजेसन भनेर भन्छौँ। ठिक छ, स्टेरिक एक्सेलरेसन भन्न नि सकिन्छ। सो this is call भनेपछि रियाक्टिभिटी सरी स्टेबिलिटी के हुने भयो? यो हुने भयो नि त, हो कि होइन? स्टेबिलिटी this is call के भन्ने रे हामीले यसलाई? स्टेरिक एक्सेलरेसन भन्ने है। ठिक छ, कुरा बुझ्यो? नबुझेर फेरि भन्ने है, मैले भनिदिन्छु फेरि।
बुझ्यो सर, नेक्स्टमा जाऊँ।
जाऊँ ल। ओके, अब हामी कहाँ जाऊँ भने नि हाम्रो अर्को आजको टार्गेट के थियो? Hyper conjugation effect. एकदमै बेसिक इफेक्ट हो कि केमिस्ट्रीको बेसिक इफेक्टहरू हुन् यिनीहरू। यसलाई अलिकति तिमीहरूलाई मैले एक दुईवटा इफेक्ट अब आज पढ पनि भनेर भन्छु, त्यो पढ्ने है, which is not that is important, तर डिफ्रेन्स लेखेर आउने, डिफ्रेन्स लेख्ने अनि के रहेछ भन्ने कुरा यसो बुझ्ने। मैले एक दुईवटा इफेक्टको नामहरू भनेर यहाँ लेखिदिन्छु, त्यो तिमीहरूले पढ्नु पर्यो। ल, अब हाइपर कन्जुगेसन इफेक्ट भने चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले रेजोनेन्स इफेक्ट पनि भनेर अलिकति भन्न सक्छौँ। रेजोनेन्स इफेक्ट हैन, अथवा रेजोनेन्स इफेक्टै भन्न सकिन्छ। अब यो खासमा के हो त भन्दाखेरि नि, it is stabilizing interaction. अलिक साइन्टिफिक डेफिनेसन चाहिँ लेख्ने ट्राई गर्ने है यसै गरी। अब बुझेको कुरालाई यसो ट्याक्क पारेर लेख्नुलाई। It is stabilizing interaction between the unfilled, यो धेरै नै भयो क्या, antibonding carbon carbon pi bond orbital and a filled carbon hydrogen sigma bond orbital on neighboring हाइड्रोजन है यो सब्सटिट्युएन्ट्स। यो भन्नु खोजेको के हो भने sigma to pi interaction, sigma to pi stabilization भनेर भन्न सकिन्छ यसलाई। पाई स्ट्याबिलाइजेसन भन्नु खोजेको हो यो खासमा चाहिँ यो हो कुराकानी चाहिँ। अब यहाँ कसरी त यो भन्ने कुरा हेरौँ। यसको नामै छ क्यारे यो, it is also called pi sigma bond interaction, pi sigma bond resonance पनि भन्छ क्यारे होइन भनेर भनिन्छ। र यसमा चाहिँ केमा के कुन कन्डिसनमा हुन्छ भने यो चाहिँ mainly occur in unsaturation. Unsaturation भने के हो थाहा पाउनु पर्यो है। Double bond, double or triple bond, that is unsaturation, right? अनि त्यसपछि तिम्रो कार्बोकेटायन भयो, फ्री रेडिकल एक्सेट्रा, जसमा which have तिम्रो के छ त अल्फा कार्बन जसमा छ। अब इक्जाम्पल हेर यहाँ, यसको इक्जाम्पल भनेको के हो त भन्दाखेरि
फ्री रेडिकल के हो त्यसपछि?
अनि एक्सेट्रा इटिसी भयो।
Yes sir.
अब यहाँ कार्बोकेटायनकै इक्जाम्पल लिन सकिन्छ हेर होइन। अब मैले यहाँ कार्बोकेटायनबाटै तिमीहरूलाई बुझाइदिन्छु। यो कति डिग्री कार्बोकेटायन हो यो भन त ल मलाई।
3 डिग्री।
3 डिग्री हो नि। अब हेर यसमा यो कार्बन र हाइड्रोजन बिचमा कुन चाहिँ बोन्ड छ? सिग्मा बोन्ड होइन यो, यो बोन्ड त सिग्मा हो नि त, हो कि होइन? अब हेर के हुन्छ यहाँ, यो सिग्मा बोन्ड जुन छ यो बोन्ड यता जान्छ कि, र यसले के बनाउँछ भने एउटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनाउँछ, रेजोनेटिङ स्ट्रक्चर। यो हाइड्रोजन यहाँ बोन्ड नभइकन बस्छ हेर, यसको नि मिनिङ छ यहाँ किन यो के भन्ने कुरा यसरी बसिदिन्छ। यो बोन्ड नभइकन यहाँनिर इन्टरेक्ट गरेर बसिरहेछ नि त, यो चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनबाट बसिराखेको हुन्छ, त्यहाँ अड्डिरहेको हुन्छ, किनभने यो एकदमै क्विक रेस्पोन्स हुन्छ कि। अब यहाँ अर्को आइहाल्छ, अर्को हाइड्रोजन आउँछ, यो माथि गइहाल्छ, फेरि अर्को हाइड्रोजन, सबै हाइड्रोजन त इक्विभ्यालेन्ट पोजिसनमा छ नि त। भनेपछि यो कन्डिसनलाई नै हामीले के भन्छौँ त नो बोन्ड रेजोनेन्स पनि भन्छौँ। बोन्डै छैन हेर त, बोन्डै नभइकन त्यो चाहिँ के भइरहेछ त त्यहाँ एक्जिस्ट गरिरहेको छ। त्यही भएर तिमीहरूलाई हाइपर कन्जुगेसन नसोधेर के सोध्न सक्छ त, नो बोन्ड रेजोनेन्स भने चाहिँ के हो भनेर सोध्यो भने यसो आफूले पनि दिमाग लाउने है यसरी भनेर। अब फेरि यहाँनिर तिमीहरूले हेर, यो हाइड्रोजनको मानिले माथि गयो भने के हुन्छ, अर्को हाइड्रोजन आउन सक्छ, यहाँ एच प्लस हुनसक्छ। ए अब यस्तै यो CH3 मा पनि छ, यो CH3 मा पनि छ, भनेपछि जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर भयो, यसमा त कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर हुन्छ होला, यसो मलाई हिसाब गरेर भन त ल, कसले सक्छौ? हेर मलाई सुन है त, यो एउटा कार्बनमा कतिवटा हाइड्रोजन छ? तिनवटा। भनेपछि एउटा कार्बनले तिनवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर दियो भनेपछि हामीसँग कतिवटा कार्बन छ? अर्को तिनवटा कार्बनले कति दिन्छ त? अब 9वटा हाइपर कन्जुगेसन स्ट्रक्चर दिन्छ, बुझ्यौ नि? भनेपछि थर्ड डिग्रीमा कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर छ? 9वटा छ हैन। सेकेन्ड डिग्रीमा कति हुन्छ होला, फर्स्ट डिग्रीमा कति हुन्छ होला, आफूले एकचोटि ट्राई गर्ने त्यसलाई है। सो that is our, यो स्ट्रक्चरलाई हामीले CH hyper conjugation भनेर भन्छौँ है। हाइपर कन्जुगेसन इन कति डिग्री? 3 डिग्री कार्बोकेटायन।
यसरी चाहिँ हामीले के गर्नु पर्यो त, हाइपर कन्जुगेसनलाई पनि कार्बोकेटायनसँग रिलेट गर्नु पर्यो, किनभने कार्बोकेटायन पढ्नै छ, मैले सबै हाइपर कन्जुगेसनलाई त्यही भएर यहाँ रिलेटेड गरिदिएको है। ठिक छ, बुझ्यो? यहाँसम्म बुझ्यो?
सर, त्यो सेकेन्ड र थर्ड स्ट्रक्चरमा के फरक छ र?
यहाँ हेर, सेकेन्ड र थर्डमा यही फरक छ कि। अब मैले हाइलाइटरै युज गर्नु पऱ्यो होइन यहाँ मैले। ल हेर, यहाँ सेकेन्ड र थर्डमा के फरक छ भन्दा यो हाइड्रोजनमा H plus no bond resonance थियो हो सेकेन्ड स्ट्रक्चरमा। हेर त, यो फर्स्ट यो सेकेन्ड छ। अब यहाँ के छ भने यो हाइड्रोजनमा फेरि बोन्ड आयो यहाँ हेर, र यो नो बोन्ड रेजोनेन्स कहाँ छ त, यो थर्ड यो हाइड्रोजनमा गयो कि भन्न खोजेको। अब फेरि यो हाइड्रोजन, यो जुन माथिपट्टिको हाइड्रोजन छ त्यसमा पनि नो बोन्ड रेजोनेन्स हुन्छ, तलका यो CH3 ग्रुपहरूमा पनि नो बोन्ड रेजोनेन्स हुन्छ। त्यसरी देखाउन चाहिँ खोजेको हो कि हाइपर कन्जुगेसन सबै हाइड्रोजनमा हुन्छ भनेर। फरक त अब के हुने हो र, रेजोनेटिङ स्ट्रक्चर भनेको त्यही होइन र, सिमिलर स्ट्रक्चर जसले चाहिँ स्टेबिलाइजेसन गर्छ। मैले माथि नै रेजोनेन्स इफेक्ट भनेर लेखाएको थिएछ नि, कुरो चाहिँ त्यो हो क्या। रेजोनेन्स भनेको मिल्ने इफेक्ट छैन त सेकेन्ड र थर्ड, बुझ्यौ?
Yes sir.
ल अब तिमीहरूले एउटा ट्राई गर्नु पर्यो। यहाँ के ट्राई गर्नु पर्यो भने मैले यहाँ यो चाहिँ होमवर्क हो है, होमवर्क मैले दिन्छु एक दुईवटा आज। ल यसको चाहिँ हाइपर कन्जुगेटिङ स्ट्रक्चर बनाउने है त, तिनवटा हाइपर कन्जुगेटिङ, तिनवटा यसको एउटा भयो। त्यसपछि तिमीहरूले पढ्न पर्ने कुरा आज रेजोनेन्स इफेक्ट, यो वाला रेजोनेन्स होइन, यो हाइपर कन्जुगेसन भनेको चाहिँ त्यसलाई भन्न नि सकिन्छ रेजोनेन्स भन्ने मात्रै हो, तर एक्चुअल रेजोनेन्स इफेक्ट भनेको कहाँ हुन्छ, इन एरोमेटिक है, एरोमेटिक कम्पाउन्डमा रेजोनेन्स इफेक्ट। त्यसपछि अरू दुईवटा इफेक्टहरू तिमीहरूले आज हेर्नु पर्यो, मेजोमेरिक र इलेक्ट्रोमेरिक इफेक्ट भने के होला, के रहेछ यो होइन भनेर। ल यति हेऱ्यौ भने यहाँनिर यो अलमोस्ट च्याप्टरका कम्प्लिट हुन्छन्। र एउटा कुरा म यहाँ अब एक्जाममा हुन त मैले सबै कुराहरू भनिदिइसकेँ कार्बोकेटाइनको पनि, तर स्टेबिलिटी अफ कार्बोकेटाइन सोधिराखेको छ। यो मैले भोलिको क्लासमा गराएर म अनि अर्कोतिर लाग्छु होइन। स्टेबिलिटी अफ कार्बोकेटाइन चाहिँ गर्नै पर्ने हुन्छ यहाँ, अब के केले गर्दाखेरि स्टेबल हुन्छ होइन भन्ने कुरा। ठिक छ, कुरा बुझिराखौँ नि। ल भन त, भोलि यो एउटा बाँकी छ, अनि त्यसपछि we can go to हाम्रो अल्केन भन्ने च्याप्टरमा जान मिल्छ हामीले है त। ल के छ तिमीहरूलाई सोध्न पर्ने? यो चाहिँ यति चाहिँ यो चाहिँ गर्नु पर्यो, यो चाहिँ मैले भोलि पढाउँछु। अलिअलि कुराहरू त भनिसकेको छ होइन, होमवर्क चाहिँ गर्नु पर्यो होइन, यसो ट्राई गर्ने, टक्क पारेर छ्याक्क पार्ने। ल
सर यति गर्दा इनफ हुन्छ?
हजुर,
यति पढ्दा इनफ हुन्छ एक्जामको लागि?
इनफ भइहाल्छ नि। अब के छ र तिमीहरूको अरू यहाँ पढ्नु पर्ने कुरा? सिलेबसमै यति छ कुरा।
हुन्छ सर।
इनफ भनेको फर्स्ट च्याप्टरबाट इनफ भन्नु खोज्छ नि, सबै त के इनफ हुँदा।
Yes sir.
ल अब हेर्नु पर्यो तिमीहरूको काम, अब क्वेसन हेर्ने, केही नयाँ क्वेसन छ भने यो चाहिँ पढाएको छैन हामीले, यो सोधेको रहेछ भन्नु पर्यो होइन। अनि त्यसपछि we can discuss that as well है। तर मैले मोस्ट स्ट्राइकिङ सबै कुराहरू पढाइदिन्छु यहाँ, कुरो बुझ्यौ नि?
अनि sir, how hyperconjugation explain the stability of carbonium ions भनेको छ, त्यो सेम इक्जाम्पल दिँदा हुन्छ?
कार्बोनियम भनेको नै कार्बोक्याटायन हो कि, त्यो मैले किन कार्बोनियम भन्छ भन्ने कुरा भन्न बिर्सेछु त्यहाँ होइन।
म भोलि भनिदिन्छु है त। कार्बोनियम र कार्बोक्याटायन कतिखेर लेख्ने भन्ने कुरा आज यहाँ भन्नुपर्ने थियो, बिर्सेछ। एकदम त्यही लेख्ने हो एन्सर। ल, अरू केही छ भने सोध्न सक्छु है त।